यसरी यहाँनिर यसमा प्ले बाई प्ले गरेपछि अनि बिएलईमा टपिक सेम, अनि यहाँ टपिक यहाँ छ 8 छ, यहाँ चाहिँ 5 र यहाँ छ, यो दुइटा हेम है। अनि यो गराएपछि यो पनि त्यहीँ नै राख्नु
ठिक छ। यो मैले नलिने भनेको।
हुन्छ। म माथि उ लिएर आउँछु।
ल, प्रमुख अतिथि लगायत फाउन्डर डिरेक्टरलाई म आभार प्रकट गर्दछु। प्रस्तुत छ मन्टेश्वरीका अभिभावकहरूको आकर्षक नृत्य।
मैले रोधे घरमा सँगै नाचौँ न, मैले रोधे घरमा सँगै नाचौँ न।
धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई
Hello, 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 check. Hello, mic testing, hello, check.
Hello hello. आउँछु माया तिम्रो घरको बरडल्लीमा, कुर्दैछु हेर्न तिमीलाई। हल्ला भो सारा यो सहर गल्ली गल्लीमा, जिस्काउँछन् साह्रै नि मलाई। उसको एक झलक मुस्कानै अलग, मार्यो नि मायाले। चञ्चल ती नयन अन्दाज फरक, मार्यो नि मायाले। खेल्छन् छन् छन् जब केश बतास आउने त्यो वासनाले, मेरो झन् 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 पगलिन्छ यो मन, मार्यो नि मायाले। मैया हुँ कि मैया माया रातो रातो सारीमा, कहाँ कहाँ डुल्याउँछौ भन। हो मैया हुँ कि मैया माया रातो रातो सारीमा, कहाँ कहाँ बोलाउँछौ भन। लैजान्छु माया जहाँ रहर छ सौवारीमा, कुर्दैछु तिमीलाई भन्नलाई। मै होला राजा तिम्रो, तिमी मेरो रानी सा, कुर्दैछु संसार सबै। हल्लियो लचक लचक त्यो कम्मरले, देऊ न देऊ नम्बरले, बात होला मिठो गफ गफ होला। हल्लियो लचक लचक त्यो कम्मरले, देऊ न देऊ नम्बरले, बात होला मिठो गफ गफ होला। उसको एक झलक मुस्कानै अलग, मार्यो नि मायाले। चञ्चल ती नयन अन्दाज फरक, मार्यो नि मायाले। खेल्छन् छन् छन् जब केश बतास आउने त्यो वासनाले, मेरो झन् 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 पगलिन्छ यो मन, मार्यो नि मायाले। लैजाऊ है लैजाऊ माया अहिले नै जवानीमा, कहाँ कहाँ डुल्याउँछौ मन। हो मैया कि मैया माया रातो रातो सारीमा, कहाँ कहाँ बोलाउँछौ भन। Thank you.
सभापति आदरणीय अमर बानियाज्यूलाई स्टेजमा आमन्त्रण गर्दछु।
न्यू वेस्ट पोइन्टको यो 33औं एनिभर्सरी तथा प्यारेन्ट्स डेको यो गौरवमय इतिहास बोकेको वेस्ट पोइन्टको यो गरिमामय सभाका अध्यक्ष प्रिय मित्र कृष्णप्रसाद श्रेष्ठज्यू, आजका प्रमुख अतिथि जिल्ला समन्वय समिति म्याग्दीका कार्यवाहक अध्यक्ष दिलकुमारी केसीज्यू, न्यू वेस्ट पोइन्ट अभिभावक सङ्घका अध्यक्षज्यू, न्यू वेस्ट पोइन्टका संस्थापक सम्पूर्ण साथीहरू, न्यू वेस्ट पोइन्टका सम्पूर्ण शिक्षक मित्रहरू र यो विद्यालयमा आफ्ना नानी बाबुहरूलाई अध्ययन अध्यापनमा लगाउनुहुने सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, पत्रकार साथीहरू सबैमा नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा म्याग्दीको तर्फबाट र मेरो तर्फ व्यक्तिगत तर्फबाट यो अवसर दिनुभएकोमा हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। 33 वर्ष पार गरिरहँदा म्याग्दी जिल्लाको शैक्षणिक क्षेत्र यो न्यू वेस्ट पोइन्ट एउटा धरोहर भइसकेको छ, ताकि न्यू वेस्ट पोइन्टका गतिविधि, बौद्धिकता सबैलाई प्रयोग गरेर यो देशको असल नागरिक बनेको उदाहरण हामीले भर्खरै पनि विभिन्न विधामा सम्मानित हुनुभएका व्यक्तित्वहरूबाट जानकारी पाउन सकिन्छ। त्यसैले अब आगामी दिनमा रेडक्रसले जुन खालको अपेक्षा गर्छ, मानवीय सेवा, मानवताको प्रचार प्रसार र विद्यालय स्तरमा अतिरिक्त क्रियाकलापहरू जुन विद्यार्थीहरूले गर्नुहुन्छ त्यो युवा रेडक्रसको माध्यमबाट मानवता कसरी हुन्छ, सेवा कसरी हुन्छ भन्ने कुरो उदाहरणको रूपमा हामीले न्यू वेस्ट पोइन्ट माविले प्रत्येक वर्ष यो गलेश्वरमा हुने त्यो शिवरात्रि मेला होस् या साउनमा हुने साउनका सोमबारमा हुने यो जुन खालको मेला छन् त्यो मेलामा उत्कृष्ट रूपमा वेस्ट पोइन्टले आफ्ना युवा स्वयंसेवकहरूलाई खटाएर मानवता के हो, मानवीय सेवा कसरी गर्नुपर्छ भन्ने उदाहरण पनि समुदायमा दिइसकेको अवस्था छ। त्यो बाहेकका अनेक अन्य क्रियाकलाप, अतिरिक्त क्रियाकलापलाई रेडक्रससँग जोडेर विभिन्न समयमा जुन खालको कार्यक्रम गरेको छ त्योप्रति हामी रेडक्रस कर्मी नेपाल रेडक्रस सोसाइटीले निहालिरहेको अवस्था छ। विद्यार्थीका आफ्ना क्षमतालाई प्रस्फुटित गर्नको लागि अतिरिक्त क्रियाकलाप चाहे विद्यालयको आन्तरिक तरिकाले होस् चाहे बाह्य हिसाबमा बाह्य क्षेत्रमा गएर आफूलाई प्रदर्शन गर्ने कुरोमा जुन खालको योगदान न्यू वेस्ट पोइन्टले दिएको छ त्यसप्रति हामी सबैले प्रशंसा गर्नुपर्छ। जुन अवस्था यो जुन 33औँ वर्षगाँठ अथवा 33औँ यो अभिभावक दिवसमा यहाँले जुन खालको कार्यक्रम सम्पन्न गर्नुभएको छ त्यसको लागि हार्दिक बधाई छ। 33 वर्षको वर्षगाँठको उपलक्ष्यमा पनि बधाई छ। आगामी दिनमा यो कार्यक्रमलाई अझ भव्य र सभ्य किसिमले सम्पन्न होस् भन्दै आगामी दिनमा म्याग्दी जिल्लाको यो जुन खालको इतिहास धरोहर न्यू वेस्ट पोइन्ट मावि भएको छ त्यसलाई अझै कायम गर्दै अझै शैक्षणिक क्षेत्रमा स्थापित गर्नको लागि हार्दिक शुभकामना व्यक्त गर्दै मेरा केही भनाइ यही अन्त गर्छु। धन्यवाद। जय रेडक्रस।
दाइ फोन। अत्यन्तै सारगर्भित शुभकामना मन्तव्यका आदरणीय अमर बानियाजीप्रति आभार प्रकट गर्दै म फेरि अब नृत्यको क्रमलाई अगाडि बढाउन लागिरहेको छु। इसिडी तहका अभिभावकहरूको नृत्य रहेकोले उहाँहरूलाई स्टेजमा आइदिनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद दिँदै आदरणीय अभिभावकज्यूहरूलाई सम्मान गरिदिनको लागि म वेस्टपेन एजुकेसन फाउन्डेसन म्याग्दी प्रणालीका संस्थापक निर्देशक आदरणीय जल्लाल साकेज्यू र म्याग्दी जेसिसका अध्यक्ष आदरणीय विनोद घरती छेत्रीज्यूलाई म स्टेजमा आमन्त्रण गर्दछु। त्यसै गरी हामी अब सांस्कृतिक कार्यक्रमको क्रमलाई नै निरन्तरता दिँदै अब कक्षा 3 का विद्यार्थीहरूलाई नृत्य प्रस्तुत गरिदिनको लागि म स्टेजमा आमन्त्रण गर्दछु।
हाम्रो बुढालाई कतिवटा डान्स छ र कौडा ठुला रहेछ। बस अझ देख्छ छ नि, 1 1 2 3 4 5वटा लाइट छ। लाइटमा गयो कतिवटा पुग्यो हुन्छ। कहाँ पुग्यो त यो?
सीमाभित्र मैले जन्म लिए, गोर्खालीको सन्तान भनी गर्व गरेका थिए, जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख सार्दा सार्दै। हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने गर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र।
धेरै धेरै धन्यवाद दिँदै म फेरि अब अर्को नृत्यलाई जोड्न लागिरहेको छु। कक्षागत नृत्य सँगसँगै हामी अब अभिभावकको नृत्यलाई फेरि जोड्न लागिरहेका छौँ।
धेरै धेरै धन्यवाद दिँदै।